सँग डर लाग्छ, अझै विशेष गरी सोसियलको इक्जाम त झनै डर लाग्छ। त्यसो हो भने आज हामी कुरा गरौँ सोसियल इक्जाममा चाहिँ कसरी राम्रो मार्क्स ल्याउने र कसरी सोचेको जस्तो हामीले एन्सरहरू चाहिँ लेख्न सकिन्छ त भन्ने विषयमा। अब यहाँ विभिन्न ट्रिकहरू छन्, जसमध्ये एउटा ट्रिक चाहिँ म आज तपाईँहरूलाई सिकाउँछु। यसमा चाहिँ पहिलो ट्रिक चाहिँ के रहेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो पाठको चाहिँ एकाइ एकदेखिको सम्पूर्ण एकाइको नाम लेख्नुहोस् र मैले यो स्क्रिनमा देखाएको जस्तै गरी तपाईँहरूले चाहिँ एकाइको नाम लेख्नुहोस् र आफ्नो पाठमा रहेका विभिन्न विषयवस्तुहरूलाई चाहिँ सर्ट नोट बनाएर चाहिँ प्रस्तुत गर्नुहोस्। यसमा चाहिँ जस्तै सामाजिकीकरण हो भने सामाजिकीकरण भनेको के हो त? मेलमिलाप, सहकार्य, सहयोग आदान प्रदान गर्ने तथा अभ्यास गर्ने प्रक्रिया, जसले चाहिँ मानिसलाई समाजमा घुलमिल हुन सिकाउँछ, हो कि होइन? सो यस्तै गरी अनि यसमा रहेका तत्त्वहरू लेखेको छु, महत्त्व, विविध पहिचानका कुराहरू छन् यसमा। अनि त्यस्तै गरी राष्ट्रिय पहिचान, विविधतामा एकताको सम्मान भनेको के हो? यति मात्रै कुरा गर्दा एकाइ एकमा रहेका विभिन्न च्याप्टरहरू चाहिँ यो दुई पानामै सबै अटे। यस्तै गरी तपाईँहरूले युनिट एकदेखि सबै च्याप्टरहरू चाहिँ यसरी नोट बनाउनु भयो भने पढ्न पनि सजिलो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ। अनि फेरि इक्जामको अघिल्लो दिन सरर हेर्नको लागि रिभिजन गर्न पनि तपाईँहरूसँग केही कन्टेन्ट हुन्छ नि त, होइन? अनि यस्तो गर्नाले के हुन्छ भन्दा पाठमा रहेका हरेक विषयवस्तुहरू छुट्ने सम्भावना नि कम हुन्छ र प्लस तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ। र धेरै विषयवस्तु देख्दा कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ हुन्छ भने यसरी सानो सानो नोटहरू बनाउनु भयो भने हेर्ने बित्तिकै क्लियरली तपाईँहरूलाई थाहा हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले ट्राई गर्नुहोला र मैले दिएको टिप्स कस्तो लाग्छ एकचोटि ट्राई गरेर हेर्नुहोला र यस्तै यस्तै सजेसनको लागि चाहिँ मलाई फलो गर्नुहोला। Thank you everyone, bye bye.